सबै भक्तजनलाई नमस्कार। म सुभाष गुरुङ लडेघाँक्री अहिले फिलहाल आसामबाट म आफ्नै घरबाट यो भिडियो बनाउँछु। विशेष गरी यो भिडियो बनाउनेको एउटा मेन उद्देश्य यो छ कि आउँदो दिन यो तपाईँको शनिबार परेछ। यही शनिबारमा म सिलिगुढी मिलन मोडमा मेरो प्रोग्राम छ। मिलन मोडमा मेरो प्रोग्राम छ। त्यो केही बिमारीहरूले मलाई बोलाइरहेछ, पहिला पनि बोलाएको थियो, म आउनु सकेन। र यही शनिबार चाहिँ प्रोग्राम छ मेरो। र जति नै छ मेरो भक्तहरू छ सिलिगुढीको, धेरैले कन्ट्याक्ट गरेको थियो सिलिगुढीको एउटा हाम्रो भक्तगणहरूले कि गुरु कहिले आउँछ, तपाईँ कहिले आउँछ, सिलिगुढी कहिले आउँछ, कहिले आउँछ भन्दै थियो मलाई। त तपाईँहरूको लागि म आउँदैछु। यो शनिबार मेरो प्रोग्राम छ। त शनिबारमा जति तपाईँहरू आउनु सक्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्नु। मिलन मोडमा चाहिँ म शनिबार त्यहाँ चाहिँ बस्छु, मेरो प्रोग्राम छ। र त्यहाँपछि चाहिँ शनिबारमा चाहिँ त्यहाँ प्रोग्राम खत्तम भएर चाहिँ सिद्धाएर चाहिँ फेरि एक जग्गा प्रोग्राम छ। त्यो मेरो आफ्नै पल्टनको हो, आफ्नै युनिट, पुरानो आफ्नै युनिटको दाइ हो, मेरो एउटा कम्पनीको हो। र उहाँ दाइको प्रोग्राम छ। उनको शरीरमा नि देवी देवता आएको छ र देवी देवता निकाल्नु छ। उहाँ चाहिँ भनेको चाहिँ पानी ट्याङ्की हो, पानी ट्याङ्कीकै छेउमा हो। र उहाँलाई फेरि आइतबारको दिनमा चाहिँ पानी ट्याङ्कीमा मेरो प्रोग्राम छ र त्यहाँ चाहिँ फेरि मेरो पूजापाठ चल्छ। र दुई जग्गा छ, शनिबारहरू आइतबार। यदि तपाईँहरू सक्छ भने जति सिलिगुढीको जति छ मेरो भक्तगणहरू त दार्जिलिङको छेउमा छ, आउनु भन्दै थियो, मेरो घरमै आउँछु भन्दै थियो। तपाईँहरूको लागि नजिक छ सिलिगुढी, आउनु सक्छ भने पनि शनिबार या आइतबारको दिनमा आउनु सक्छ है। किनभने पूजाको चल्दैछ, पूजा चल्दैछ। त्यो पूजा यो खत्तम हुनुभन्दा पहिल्यै मलाई यहाँ पनि आफ्नो घरमा आउनु छ। नवरात्रि त लाग्यो, अब 3 तारिकबाट त नवरात्रि सुरु हुन्छ। त्यसको बिचमा चाहिँ मलाई 11-12 तारिक तक त मलाई घरमा पुग्नु छ। त्यसै मध्येमा फेरि मलाई आफ्नो चेली छ, एउटा चेलीको, नेपालको चेली छ मेरो आफ्नो नजिकै छ, उलोबारी मङ्गलबार किसन चोकमा छ, त्यहाँ चाहिँ छ। उहाँ आफ्नै देवी देवताको स्थापना गर्दैछ। गुरु मेरो यस्तो यस्तो दिनमा चाहिँ मङ्गलबारको दिनमा चाहिँ मैले आफ्नो देवी देवतालाई चाहिँ आफ्नो थानमा राख्दैछु, त्यसको लागि चाहिँ तपाईँ आइदिनुहोस् भनेछ। ल हुन्छ बाबु भनेको थिएँ, म आउँछु। मङ्गलबारको दिनमा चाहिँ म त्यहाँनिर पुग्छु, त्यो जग्गामा मेरो चेली भएकोमा म पुग्छु। अब चेलीले बोलाउँदैछ त जानुपर्छ र त्यो जग्गामा म पुग्छु। र बाँकी बात चाहिँ त्यहाँ खतम हुने बित्तिकै, मङ्गलबार खतम हुने बित्तिकै म हुनसक्छ त्यो दिन त राति त होइन, बुधबार चाहिँ म सिधै आफ्नो घर फर्किन्छु है, घर फर्किन्छु। उसको बादमा चाहिँ यहाँ धेरै मान्छेहरू थियो, उपचारको लागि सोधिरहेको थियो। यो चाहिँ अब उपकार चाहिँ अब जति छ एउटा भक्तगणहरूलाई भनौँ न, अब यो दुर्गा पूजा खत्तम भएर चाहिँ, टिका खत्तम भएर चाहिँ त्यसको बादमा फेरि म आफ्नो कार्य जति छ, कार्यहरू जति छ, गुरु ज्ञानले दिएकोहरू छ, त्यो म गर्छु। लेकिन त्यसकै बिचमा नि यति भनिदिन्छु तपाईँहरूलाई, त्यसकै बिचमा पनि एकदम दुर्गा पूजा चलिराखोस्, त्यसकै बिचमा किन नहोस्, अगर त्यसमा कसैलाई पनि भूत प्रेत पिशाच जागिर प्रेत आत्मा प्रेत लागेछ या अथवा डाइ डाङ्किनीले बिगारेछ, तपाईँ खुल्ला छ, तपाईँको यहाँनिर मेरो घर खुल्ला छ, कुनै पनि समय मध्यरातको 12 बजी तक पनि तपाईँहरू मेरो घरमा आउनु सक्छ है आफ्नो पूजापाठको लागि। किन मेरो लागि त्यो पूजाभन्दा ठुलो बिमारी ठुलो, मेरो लागि सबसे ठुलो बिमारी हो। बिमारीलाई उपचार गर्नु पाएँ मलाई भइगयो, ठिक छ नि। तरह तरहका हामीले उपचार गर्छु, अब कसैलाई डर देखाएर गर्छु, अब उयो गरेर गर्छु, कसैलाई के गरेर गर्छु, आफ्नो विधि विधानको अनुसार हामीले पूजा गर्छु। लेकिन यति हो कि उसको शरीरबाट चाहिँ हामीले हटाइदिन्छु, यति हो उसको शरीरबाट चाहिँ यो चिज नराम्रो चिज चाहिँ हटाइदिन्छु, ठिक छ नि। पूजा गर्ने तरिका सबैको विधि विधानको अनुसार अर्को अर्को धामी झाँक्रीको अर्कै छ, सबैको अर्को अर्को अर्कै छ। म सिलिगुढी आइपुग्छु र जति नै छ भक्तगणहरूलाई चाहिँ सिलिगुढीको मलाई फोन गरिरहेको थियो सिलिगुढीबाट, गुरु कहाँ हो, कहाँबाट आउँछ, कहाँबाट कहिले कहाँ हुन्छ, कहाँ आउनुहुन्छ सिलिगुढी बताउनु भन्छ, पता नै यो बेतगोडा ठाउँबाट पनि आएको थियो मलाई, बेतगोडा ठाउँबाट पनि आएको थियो। तपाईँहरू आउनु सक्छ है, त्यहाँबाट आउनु सक्छ, पूजापाठ आफ्नो उपचार गर्नु सक्छ। फेरि भन्दैछु, शनिबारको दिनमा म पुग्छु। शनिबारको दिनमा चाहिँ म ट्याक्कै त्यहाँनिर पूजा सुरु हुन्छ र एक दिन शनिबार लाग्छ, दोस्रो आइतबार पानी ट्याङ्कीमा गर्छु, सोमबार म हिँडिदिन्छु, मङ्गलबार मेरो त्यहाँ चेलीको त्यहाँ हुन्छ। त्यसको बादमा चाहिँ बुधबार म आफ्नो घरको लागि प्रस्थान हुन्छु। फेरि यो चाहिँ पूजा खत्तम भएको बादमा चाहिँ मैले आफ्नो पाठ पूजाहरू सुरु गर्छु। फेरि नेपालमा जानु छ मलाई, एउटा जो बहिनीले त्यहाँ एउटा बहिनीले छ बोलाइरहेछ मलाई निरन्तर, दाइ तपाईँ आउनु, गुरु आउनुहोस् तपाईँ, हामी त हामीलाई उपचार गरिदिनु भनिरहेछ। म जान्छु, म त्यहाँ तक जान्छु, जहाँ तक सक्दछ बिमारीको उपचार गर्नु म जान्छु, दूर दूर तक जान्छु, भित्रभित्र तक घुस्छु बिमारीको उपचार। मेरो लायकको बिमारी छ भने म गर्छु। यदि मेरो लायकको बिमार छैन अथवा डक्टरको बिमार छ सम्बन्धित छ भने तपाईँहरूलाई म सिधै डक्टर पठाइदिन्छु। धामी झाँक्रीको बिमार छैन भने तपाईँलाई मसीमा राखेर कुनै काम छैन, ठिक छ नि। हेर्नु पऱ्यो, उहाँ बहुत दिनबाट बहुत वर्षबाट बोलाइरहेको थियो, जानु पाएको छैन। योपालि चाहिँ मैले एड्रेस पनि मागेको छु, बहिनी तपाईँको एड्रेस त दिनु, म तपाईँको ठाउँ तक म पुग्छु र उपचार म तपाईँको गर्छु भनेको छु। धामी झाँक्रीको बिमार भयो भने है, धामी झाँक्रीको बिमार हो भने चाहिँ म गर्छु। धामी झाँक्रीको बिमार होइन भने चाहिँ अब मै हुँ भनेर पनि भएन होइन, त्यो हेर्नु पऱ्यो अब। र धेरै चाहिँ प्युठानबाट पनि आएको छ, प्युठानबाट पनि आएको छ र प्युठानको सिन्धुलीबाट आएको छ, सिन्धुलीबाट आउँदै यो बर्खा सिजन खतम होस्, यो जो लास्ट अन्तिम यो बर्खा चल्दैछ, यो बर्खा सिजन खतम होस्। यो बर्खा सिजन खतम हुने बित्तिकै म तपाईँको ठाउँमा जग्गा जग्गा ठाउँ ठाउँमा पुग्छु। अझ एउटा मेरो उयो छ एउटा उद्देश्य, मलाई बहुत दुःख लाग्छ है, जो बिल्कुल हाम्रो एउटा भनौँ न एउटा नानी केटाकेटीहरू पढ्ने केटाकेटीहरूको कसैको बिचरा लुगा छैन, फाटेको लुगा लगाएर स्कुलमा गइरहेछ। म यहाँ हाम्रो आफ्नो जति नै यो फेसबुकको माध्यममा या युट्युबको माध्यममा यस्तो केटाकेटीलाई देखिरहेको छु, म पनि एउटा उयो गर्छु, सहयोग गर्छु। मैले खुदै म आफू पनि सहयोग गर्ने एउटा मेरो भित्र मन अन्तरात्माबाट पनि मैले लिएर आएको छु। यो चाहिँ म पक्का गर्छु। अरू जति छ एउटा केटाकेटी छ, एउटा भनौँ न एउटा फुटबल खेल्ने केटाकेटी छ होइन, फुटबल खेल्ने केटाकेटी छ या भलिबल खेल्ने छ, कोही भी चिज हो, फुटबल भलिबल। म खुदै एउटा फुटबल खेल्थेँ पहिला। फुटबल खेल्दा एउटा फुटबल बुट किन्नुको लागि त्यति बेला समय पैसा हुन्न थियो, कति दाम थियो है फुटबलको बुटको दाम, त हामी लगाउनु पनि पाउँदैन, फेरि हामी लगाएर खेलेँ। त जति यस्तो पीडितहरू छ होला होइन, भित्र एउटा स्पोर्ट्सको केटाकेटीहरू छ, आगे आउनु सकेको छैन उनीलाई, उसलाई कपडाहरू लुगा कपडाहरू छैन एउटा राम्रो भने म पक्का सहयोग गर्छु, ठिक छ नि। यो चिज चाहिँ म पक्का निर्णय लिन्छु, यो चाहिँ म सहयोग गर्छु। फुटबल खेलाडीहरूलाई, भलिबलको, फुटबलको अनि यो स्टुडेन्टहरू केटाकेटी छ त्यहाँ चाहिँ म जान्छु र केटाकेटीलाई म सहयोग गर्छु जति सक्दैछ। स्टुडेन्ट केटाकेटीलाई जति छ कसैलाई खाँचो होला होइन, रुपियाँ पैसा किताबको होला, त्यति बेला म किताब सिताब पनि म किनिदिने मेरो यो बाचा छ, म गर्छु होइन। जसलाई जो गरिब दुःखी छ, जो केटाकेटी जो पढ्नुको लागि आगे आउनु खोज्दैछ, ट्यालेन्ट छ, त्यो आगे आउनु खोज्दैछ, त्यसलाई हामीले सिर्फ एउटा हल्का सा उठाइदिनुपर्छ, बाँकी बात ऊ उठिहाल्छ, ठिक छ नि। फुटबलको यति राम्रो हुन्छ, बिल्कुल आगे आउनु सकेको छैन, त उनीहरूसँग राम्रो जुत्ता हुन्न, लगाउने जुत्ता हुन्न होइन, एउटा हाफ प्यान्ट हुन्न राम्रोसँग लगाउनुको लागि, एउटा स्टकिङ हुन्न होइन, राम्रोसँग छैन, एउटा गार्ड हुन्न, सिङ्गार्ड छैन, सब एउटा फुटबलको लागि खेल्दाखेरि चाहिँ पुरा सामानै चाहिन्छ होइन। त त्यस्तोलाई हामीले गर्नुपर्छ। त सक्दछु म कोसिस गर्दैछु कि अब आउने दिनमा यो नेपालको जति भित्रभित्र घुसेर म जति बिमारीको उपचार गर्छु। लिएर के जाने हो, लिएर के जाने हो होइन, लिएर के जाने, हामीले सबै त यहीँ संसारमा छोडिदिने। जति मोह माया लोभ लालच गर्यो हामीले सबै यहीँ छोडेर जाने हो। नेपालको जति बिरामीहरू छ ज्यादा दिन म बस्दैन, सिर्फ सोमबार मङ्गलबार बस्छु, 2 दिन बस्छु। तपाईँ जति आउनु सक्छ त नेपाल मङ्गलबार उलोबारी किसन चोकमा आएपछि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्छ है। नम्बर तपाईँहरूको यसमा जति कमेन्ट बक्समा हुनुहुन्छ तपाईँको नम्बरहरू, नेपालको नम्बरहरू मलाई छोडिदिनु, तपाईँलाई म वहाँ जाने बित्तिकै फेरि म कन्ट्याक्ट गर्छु, जस्तो अस्ति कन्ट्याक्ट गरेको थिएँ, ठिक छ नि। भोलि दसैँ सुरु छ, यो नवरात्रि लाग्यो, नवरात्रिको सबै भक्तजनलाई एकदम बधाई छ। र तपाईँहरूको एउटा दुर्गा पूजा खुसियाली जाओस्, परिवारले हमेसा राम्रोसँग साझो गाँठ भएर मिलेर जाओस्, भनेको भगवान्ले परमात्मा परमेश्वरले भनेको मनोकामना सिद्धि गरोस्, दुर्घटनाबाट बचाइदियोस् र राम्रो सोचेको मनोकामनाहरू पूर्ण भएर जाओस्, यति नै भन्छु। र आफ्नो बोली वचनहरू पनि यहीँ शब्द विराम लिनेछु। नमस्कार।